धेरै पछि भेट्दाखेरि त एउटा छुट्टै अनुभव हुन्छ नि त, कस्तो गरिन् त फर्स्टमा देख्ने बित्तिकै एकदम रमाइलो होला है।
खुसी हुन्छन् बिचरा, बाबा आउनुभयो भनेर, तर उसलाई बानी परिसक्यो कि उसलाई छोडेर चाहिँ जान्छन् भन्ने कुरा।
घरमा छोरीलाई टाइम दिन नपाएको अवस्थाले बेला बेला मलाई भावुक पनि बनाइरहेको छ होइन। मिस गर्ने रुने भन्दा विकल्पै हुँदैन कि कहिलेकाहीँ।
असङ्ख्य पीडा, मनका चाहना, इच्छा सबै चिज छोडेर पनि एउटा राष्ट्र निर्माणको अभियानमा चाहिँ उनी चाहिँ साथमा छिन्।
नानीले अस्ति रङ्गशालामा गएर भन्दाखेरि पनि कतिजनालाई चाहिँ कस्तो लाग्थ्यो भने नानीलाई सिकाइयो होइन त्यो भन्ने भयो। अब सिकाउनु त बच्चालाई नसिकाए कसलाई सिकाउने? पुरुष हिंसा कसरी देखियो? आवाज ठुलो भएर।
आवाज ठुलो भएर होइन।
आवाज ठुलो हुने बित्तिकै हिंसा हुन्छ। पुरुषहरूको एउटा गिद्धे नजर भन्छ नि हाम्रो गाउँघरमा, त्यो नजरले पनि हिंसा गरिरहेको हुन्छ नि त होइन। ठुलो आवाज हुँदैमा हिंसा हुन्छ भन्ने सोचाइ राख्नु चाहिँ हामी बिच गलत हो।
विल्सन विक्रम राईको चाहिँ मजाले चाहिँ हो विल्सन।
ए विल्सन दाइको मजाले आउनु भएन भने चाहिँ बबाल होला नि फेरि। Thank you.
यस्तो यस्तो नगर न, आउनु होला भनेर हात जोड नि, यस्तो नगर त कान्छी।
सुन्तलीले जहिले यस्तो गर्छ अनि।
ए
यो अभियानमा थोरै भए पनि अलिकति सहयोग गरौँ भनेर चाहिँ हामी यतिखेर उपस्थित भएको छौँ र 5000 व्यक्तिगत रूपले चाहिँ उहाँलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ।
धन्यवाद हजुर,
धन्यवाद। ल
नमस्कार दर्शकबिन, स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता र आज मेरो साथमा मैले गेस्ट लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, अहिले विश्वभरि नै कोरोना भाइरसले एकदम त्रास मचाइरहेको छ, तर नेपालमा भने सेन्टी भाइरसले हेर्नुहोस् न, यहाँ हामी देख्न सक्छौँ यति धेरै पोस्टरहरू छ होइन। सेन्टी भाइरस चाहिँ फागुन 9 गतेदेखि चाहिँ अल ओभर नेपाल चाहिँ प्रदर्शन हुन गइरहेको छ र आज चाहिँ हामी कुराकानी गर्नेछौँ हाम्रो आफ्नै धुर्मु सुन्तलीसँग। उहाँलाई हामीले यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई इन्टर नेपालमा।
धन्यवाद, नमस्ते।
ओके, व्यस्तता एकदमै छ है, भागदौड हामीले प्रत्येकचोटि भेटी पनि रहेको छौँ, तर यसरी बोल्न चाहिँ मौका पाइरहेको थिएनौँ होइन। ओके, अब पब्लिसिटी कस्तो चल्दैछ त भनौँ न, अब 2 दिन मात्र बाँकी छ, कतिको एक्साइटेड हुनुहुन्छ? ड्रिम कम ट्रु भने जस्तो भइरहेछ हाम्रो कुञ्जना दिदीलाई चाहिँ।
हजुर, एकदमै हामी सबैजनाको ड्रिम हो। अब रङ्गशाला पनि ड्रिम नै हो होइन, सँगसँगै मुभी चाहिँ हाम्रो पर्सनल ड्रिम हो। त्यो भएको कारणले गर्दाखेरि केही एक्साइटमेन्ट, खुसी पनि छ, नर्भसनेस पनि छ होइन। अब पब्लिकहरूले अलिक धेरै एक्सपेक्ट गर्नुहुन्छ जस्तो लाग्छ कि धेरै पछि हामी एउटा मुभी लिएर आउँदैछौँ भनेर चाहिँ पुरा ढ्याङट्याङ वेमा हुनुहुन्छ भने चाहिँ एकदम सिम्पली लिइदिनु होला। धुर्मु सुन्तलीको जिन्दगी जस्तो छ त्यस्तै साधारण हिसाबले अहिले चाहिँ लिइदिनु होला। तर हामी चाहिँ जे होस् पब्लिकलाई एउटा चाहिँ समाजको एउटा राष्ट्रको निर्माणको अभियानमा जोड्ने कोसिसमा चाहिँ यो फिल्म ल्याउँदैछौँ।
हजुर, अब धुर्मुसलाई सोध्न चाहेँ मैले होइन, प्रत्येक इन्टरभ्यूमा चाहिँ हामीले मिस गरेर आजको इन्टरभ्यूमा चाहिँ हामीले हजुरलाई देखेन, त सुन्तली दिदी चाहिँ टिमसँग आइराख्नु भएको थियो होइन, छोरीसँग भेट भयो हजुरको?
छोरीसँग चाहिँ हिजो भयो, हिजो बिहान भयो।
हिजो भयो, के भन्यो त छोरीले यत्रो लामो अन्तरालपछि भेट भएपछि?
छोरीले पहिला जे भन्थिन् त्यही नै भनिन्, बाबा धुर्मुस बाबा भन्छन् उनी, सोधेको एन्सर दिन्छन्। बढी चाहिँ अब मभन्दा उनीसँग चाहिँ अलि फ्यामिलियर छिन्। अब म काठमाडौँ आएर पनि 5 दिनको दिन पहिलोचोटि भेटेको हो।
त्यही त अब हुन्छ नि, अब धेरै पछि भेट्दाखेरि त एउटा छुट्टै अनुभव हुन्छ नि त, कस्तो गरिन् त फर्स्टमा देख्ने बित्तिकै एकदम रमाइलो होला है।
रमाइलो, खुसी हुन्छन् बिचरा, बाबा आउनुभयो भनेर, तर उसलाई बानी परिसक्यो कि उसलाई छोडेर चाहिँ जान्छन् भन्ने कुरा नर्मलै भइसक्यो उसका लागि त्यो चाहिँ।
ओके, अब ब्याक टु सेन्टी भाइरस होइन, यो टिमकै बारेमा कुरा गरौँ न। आज टिमसँग चाहिँ कुरा गर्ने एकदम ठुलो ढोको थियो होइन, भ्याइएन, अब के भनौँ, कुन बेला भ्याइन्छ भने थाहा भएन, अब फिल्ममै भेटिन्छ होला सायद होइन। टिमकै बारेमा कुरा गर्नु, के भन्न चाहनुहुन्छ टिमको मेम्बरहरूलाई चाहिँ, इच एन्ड मेम्बरको चाहिँ नाम लिँदै उहाँहरूको क्यारेक्टर बारेमा हजुरहरूले बताइदिनुहोस् न अलिकति।
अब हामी अहिले सम्झिन चाहन्छौँ निर्देशक रामबाबु गुरुङ, थोरै बोल्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ, यसो गर्ने हो होइन, उहाँको स्टाइल पनि एकदम राम्रो छ र उहाँले डाइरेक्सन गर्ने क्षमता पनि अत्यन्तै राम्रो छ र त्यस्तो एउटा क्षमतावान निर्देशकलाई हामीले सम्पूर्ण जिम्मेवारी सुम्पेका थियौँ।
हजुर,
हामी चाहिँ यो हाम्रो चलचित्र भने तापनि हाम्रो उपस्थिति कलाकारको हिसाबमा छ, तर अब हामीले यसको नेतृत्व गरे पनि समय अभावको कारणले हाम्रो पेसालाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबमा मात्रै हामी सहभागी छौँ। त्यसै गरी दह्याङ राई होइन, आफैमा नामै काफी छ, दर्शकले रुचाइएको पात्र नेपाली चलचित्र क्षेत्रमा।
उहाँको क्यारेक्टर चाहिँ अलिकति खोल्न मिल्छ?
उहाँको क्यारेक्टर चाहिँ त्यस्तै छ।
मजाले ए विल्सन दाइको मजाले।
विल्सन विक्रम राईको चाहिँ मजाले चाहिँ हो विल्सन विक्रम राईको, उसको चाहिँ त्यो एउटा नयाँ क्यारेक्टर चाहिँ उसले प्रस्तुत गरेको छ यसमा, भान्जा होइन गरेको छ भन्न आएछ, गर्नुभएको छ भान्जाले। त्यसै गरी अब हैट
बुद्धिजी।
ठिक छ उहाँको आफ्नै स्टाइल छ। सन्दीप छेत्री सब डोजर चलाइदिन्छु होइन, स्टाइल छ। सबै राम्रो कलाकारहरू यसमा हुनुहुन्छ। राजाराम पौडेल दाई आफैमा उहाँको टोन नै राम्रो, वरिष्ठ कलाकार होइन, प्रिय व्यक्तित्व।
सबै हुनुहुन्छ।
कुञ्जनाजीको माइती क्यारे होइन है बुवा?
कुञ्जनाजीको बुवा
ओके, अब के कुञ्जना दी बोल्दा बोल्दै हजुरलाई पालो दिनु हुँदैन भनेर सबै सिद्धाइदिनु भयो एकैचोटि, उहाँलाई माइक दिनु लाग्थ्यो मैले।
होइन, अब बिस्तारै बिस्तारै उनको पालो आउँछ। म फेरि एकलट चाहिँ बोल्ने नै भन्ने हुन्छ मेरो सिद्धान्त। त्यो पछाडि रोकिसकेपछि तपाईँले बोल्नु न भन्दा पनि मरे काटे बोल्दिनँ।
त्यस्तो भन्दा त पाइँदैन, आज बोल्नै पर्छ होइन। ओके, अब सेन्टी भाइरसकै बारेमा कुरा गरौँ न अझै पनि होइन, के मिस गर्नुहुन्छ सेन्टी भाइरसको? हजुर
अनि अझ धेरै कोसिसहरू गर्न सकिन्थ्यो, धेरै काम गर्न सकिन्थ्यो, मेकिङलाई लिएर, आफ्नो एक्टलाई लिएर, त्यो चरित्रलाई रिड गर्न सकिन्थ्यो, अलिकति टाइम दिन पाएको भए भन्ने चाहिँ मिस हुन्छ कि, किन जे गयो गयो नि मार्केटमा होइन, त्यस्तो फिल हुन्छ। सो हामी दुईजनाले अलिकति टाइम दिन सकेको भए चाहिँ यो सेन्टी भाइरस अझ पनि एउटा भनौँ न वर्कआउट गरेर अझ पब्लिकलाई अझ धेरै ह्याप्पी बनाउन सकिन्थ्यो जस्तो लाग्छ। त्यो चाहिँ मिस हुन्छ मलाई।
ओके, कुञ्जनाजीलाई चाहिँ मान्नै पर्छ क्या, भनौँ न एउटा घरको बुहारी पनि, आमा पनि होइन, अब एक्ट्रेस पनि हुनुहुन्छ, रङ्गशाला पनि त्यस्तै हेरिरहनु भएको छ होइन, हजुर पनि लकी हुनुहुन्छ, हजुर पनि लकी हुनुहुन्छ होइन, हजुरले चाहिँ कसरी ब्यालेन्स गर्नुहुन्छ त लाइफ?
होइन, मेरो त अब श्रीमानले सबै चिज बाहिर जिम्मा लिनु भएको छ अहिले उहाँले होइन। अब हाम्रो एउटा कलाकारिताको जुन यात्रा छ, कलाकारितालाई कन्टिन्यू हामी हप्तै पछि गरिरहने प्रोग्राम अहिले गर्न पाएको छैन, त्यो चाहिँ व्यस्तताले अब त्यसलाई कसरी म्यानेज गरे भने त्यसलाई त छोडियो नै होइन, त्यो हामीलाई पनि एकदमै गिल्टी फिल हुन्छ त्यो चिजले। तर मुभी ल्याइराख्दाखेरि चाहिँ धेरै रस भएको थियो। मुभी बनाउँदा चाहिँ काठमाडौँ टु नारायणघाट, नारायणघाट टु काठमाडौँ गरिरहनु पर्ने अवस्थाले र प्लस घरमा छोरीलाई टाइम दिन नपाएको अवस्थाले बेला बेला मलाई भावुक पनि बनाइरहेको छ होइन। अब म्यानेज गर्ने कुराहरू चाहिँ कतिसम्म सकिन्छ गर्ने हो, अब नसकेको कुरामा त मिस गर्ने रुने भन्दा विकल्पै हुँदैन कि कहिलेकाहीँ, त्यस्तो मोडमा पनि पुऱ्याउँछ, गाह्रो छ। तैपनि अब जस्तो हुन्छ नि, उहाँलाई मैले घरभित्रको कुनै पनि टेन्सन दिएको छैन। अब इभन उहाँको बुवा मम्मीले उहाँलाई गर्नुपर्ने कुरा मैसँग गर्नुहुन्छ होइन, किन भन्दा म एक त हुन त घरको सदस्य 12 वर्ष भयो त्यो घरमा भित्रेको होइन, अब मैले पनि उहाँले भन्दा बढी बरु माया र केयर पाउँछु होला होइन, त्यो हिसाबले, र मैले पनि बढी केयर गर्छु उहाँले भन्दा, किन उहाँ गर्नै भ्याउनुहुन्न। अब घरको म्यानेजमेन्ट भन्ने चिज कसरी मिल्छ भने श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई बुझ्यो भने त्यो घर पनि बुझ्छ कि बनिदिन्छ। सो त्यही कारण होला सायद उहाँले मलाई बुझ्नुभएको र मैले उहाँलाई बुझ्न सकेको कारण हाम्रो घर म्यानेज भइरहेछ।
ओके, कुञ्जनाजीलाई के भन्न चाहनुहुन्छ यहीँबाट? हजुर
कुञ्जनाजीलाई त शब्दै छैन। यदि उनी चाहिँ मेरो जिन्दगीमा नआएको भएदेखि यी सबै चिजहरू सहज थिएनन् होइन। र सपोर्ट भन्ने कुरा आफैमा एकदम त्यो यस्तो चिज हो कि मेरो लागि त सबथोकै उनी हुन्। र हामी चाहिँ श्रीमान श्रीमती जे गर्दा पनि एउटा ब्रान्ड स्थापित गर्ने हिसाबमा श्रीमान श्रीमती एउटा प्यारालाली अगाडि बढ्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ हामी अगाडि बढेका छौँ। असङ्ख्य पीडा, मनका चाहना, इच्छा सबै चिज छोडेर पनि एउटा राष्ट्र निर्माणको अभियानमा चाहिँ उनी चाहिँ साथमा छिन्। त्यो नै सबभन्दा सुखद पक्ष हो। मैले घरको टेन्सन लिनु परेको छैन। घरमा के सकियो, कहाँ के छ, बुवा आमाको अवस्था के छ, बच्चाको अवस्था के छ, मैले केही सोच्नुपर्ने अवस्था छैन। त्यसैले उनी मेरो लागि चाहिँ सबैभन्दा ठुलो महान व्यक्ति हुन्।
हजुर, व्यस्त चाहिँ अझै पनि छ हेर्नु न, फोन पनि आइरहेछ होइन इन्टरभ्यूको बिचमा।
फोन त मेरो त यो बेलामा त अब यो अघि नै मैले अफ गर्नुपर्ने, यो एकदम इम्पोर्टेन्ट फोनहरू नै आइरहेका छन्,
होइन, ठिक छ ठिक छ, अब होइन रिटर्न आउन लाग्छ, उठाउनु नि पर्छ होइन, के छ
सायद त्यसैका लागि पनि होला। र यो एउटा अभियानको चलचित्र भएकोले मैले बिचैमा हजुरलाई रोकेँ पनि। यहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई चाहिँ 50% रकम चाहिँ हामीले दिने घोषणा गरेका छौँ नाफाको। र हामी सम्झन चाहन्छौँ चाहिँ निर्माता डिन्डु लामा हेल्मो, उहाँको लगानी हो यो। धुर्मो सुन्तलीको लगानी अथवा फाउन्डेसनको लगानी होइन यो चलचित्र। यो सुबियानी फिल्म्स मार्फत बनेको डिन्डु लामा हेल्मोको लगानीमा बनेको चलचित्र हो। र निर्माताज्यूले ठुलो मन राख्नु भएको छ। 50% रकम चाहिँ रङ्गशालाले दिने घोषणा पनि गर्नुभएको छ हामी बिचको समझदारी अन्तर्गत। र त्यही रङ्गशालाका लागि एकजना यहाँ व्यक्ति उपस्थित हुनुहुन्छ, मनकारी व्यक्तित्व, हजुर कृष्ण बट्टला, उहाँलाई यही हामी चाहिँ निम्तायौँ पनि यही अवसरमा, किनभने समय नभएको कारणले गर्दा।
उहाँलाई चाहिँ यहीँ बोलाएर भनौँ न होइन, उहाँलाई एकचोटि हामी इन्टरभ्यूमै
नमस्ते, हार्दिक स्वागत छ तपाईँलाई।
ए धन्यवाद।
नमस्ते, आउनु।
मेरो अस्ति जन्मदिन परेको थियो, त्यो जन्मदिनको हिसाबले उहाँले जुन महान कार्य गरिरहनु भएको छ, एउटा जनस्तरको सहयोगबाट जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय भवन निर्माण गर्दै हुनुहुन्छ, उहाँको निम्ति, उहाँको अभियानलाई, उहाँको अभियान भन्दा पनि यो हामी सबै नेपालीहरूको अभियान भएकोले यो अभियानमा थोरै भए पनि अलिकति सहयोग गरौँ भनेर चाहिँ हामी यतिखेर उपस्थित भएको छौँ र 5000 व्यक्तिगत रूपले चाहिँ उहाँलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ।
पिक लिइदिनु ल, नेपालीको अभियान।
धन्यवाद हजुर।
धन्यवाद। ल,
र सम्पूर्णलाई चाहिँ जति सकिन्छ आफ्नो तर्फबाट सहयोग गरिदिनु होला, किनभने चाहिँ यो नेपालीहरूको अभियान हो र हाम्रो जुन धुर्म सुन्तलीहरूले जुन अभियान चालिदिनु भएको छ, यो नेपालीहरूको अभियान हो भनेर यहाँले चाहिँ सहयोग गरिदिनुको लागि म हार्दिक अपिल गर्दछु। हस् त, धन्यवाद।
ढिलै भए पनि जन्मदिनको धेरै धेरै शुभकामना यहाँलाई र फागुन 9 गतेबाट प्रदर्शनमा आउने चलचित्र सेन्टी भाइरसलाई पनि हेरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध
धेरै धेरै शुभकामना। स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।
अनुरोध गर्दछौँ र यो सफलताको शुभकामना पनि व्यक्त गर्दछौँ।
गर्न चाहन्छु। त सबै साथीहरू Thank you हजुर। हस्,
हाम्रो फाउन्डेसनमा सम्पर्क गरेर रिसिप्ट लिइदिनु हुन पनि अनुरोध गर्दछौँ है।
हस् हस् हस्, धन्यवाद।
हस् हस्, thank you. हस्,
कुराकानीलाई म अझ अगाडि बढाउन चाहन्छु होइन। अब यसरी सहयोगहरू पनि आइरहेको छ होइन, हजुरलाई हामी अघि भर्खर स्कुलमा नि भेटेर आएका थियौँ, एउटा सानो बाबुले पनि कस्तो मन छुने कुराहरू गरिदियो होइन।
हजुर
अब उहाँ बाबुलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
उहाँ बाबुप्रति हामी अत्यन्तै कृतज्ञ र आभारी छौँ। त्यत्रो सानो उमेरमा पनि कति बुझ्ने व्यक्तित्व, हाम्रो अभियानलाई बुझ्नु भएको रहेछ। हाम्रो अभियानभन्दा पनि राष्ट्रको अभियानलाई बुझिदिनु भएकोमा बाबु र बाबुको टिम र स्कुलमा चाहिँ छुट्टै एउटा समिति गठन गरेर चाहिँ त्यत्रो ठुलो रकम चाहिँ, हुन त स्कुलकोले सपोर्ट नगरे भए, प्रिन्सिपलले सपोर्ट नगर्नु भए, गुरुजनहरूले सपोर्ट नगरे भए त्यो सम्भव थिएन होला, तर इच्छा शक्ति चाहिँ मान्नुपर्छ बाबुको होइन। 3,40,000 चाहिँ रकम चाहिँ 2,000बाट सुरु भएको यात्रा 3,40,000सम्म उठाएर हामीलाई ह्यान्डओभर मात्रै गर्नु भएन, हामीलाई आशीर्वाद पनि दिनुभयो उहाँ बाबुले।
हजुर पक्कै पनि एआइए स्कुललाई पनि धेरै धेरै होइन।
एकदमै खुसी व्यक्त गर्न चाहन्छु। स्कुल हजुर हजुर,
हजुर।
हजुर, अब भनिहालेँ मैले यो प्रसङ्ग चाहिँ किन जोड्नु खोजेँ भने नानी पनि होइन अहिले त 5-6 वर्षको भइन् होइन, बुझ्छिन् होला उसले पनि होइन, के भन्छ त रङ्गशालाको बारेमा चाहिँ?
त्यही त, नानीले अस्ति रङ्गशालामा गएर भन्दाखेरि पनि कतिजनालाई चाहिँ कस्तो लाग्थ्यो भने नानीलाई सिकाइयो होइन त्यो भन्ने भयो। अब सिकाउनु त बच्चालाई नसिकाए कसलाई सिकाउने? हरेक आमा बाबुले आफ्नो बच्चालाई संस्कार दिउन् होइन, ठुलो मान्छे बनाउनु भन्दा नि असल मान्छे बनाउने र पोजिटिभ एउटा सकारात्मक सोच राख्ने चाहिँ एउटा सोचको विकास गर्ने एउटा प्लेटफर्म बनाइदिनुहोस्। पहिलो विद्यालय भनेको आफ्नो आमा, आफ्नो घर नै हो, त्यस पछाडि उनीहरू स्कुल जाने हो। सो नानीलाई हामीले त्यो सिकाउन हामीले टाइम दिन भ्याएको छैन होला, तर हाम्रो कामले सिकाइरहेको छ। ऊ रङ्गशालामा गएर उसले सबै कुरा बुझेको छ होइन। त्यहाँ बस्दाखेरि हामीलाई मान्छेहरूले गरेको माया, अनि त्यसपछि फोटो खिच्न आउँदाखेरि ऊ पनि सँगसँगै आएर फोटो खिच्ने होइन। सो ऊ आफैले बुझ्दै बुझ्दै गएकी छिन्, जति ठुलो हुन्छ उसले आफै बुझ्दै जान्छन्। र हरेक नानीहरू, हरेक बाबुहरूको लागि हामीले आवाज उठाउँदै हिँडेका छौँ होइन। हामीले विगतको दिनमा बस्ती बनाउँदाखेरि पनि बस्तीवासीलाई घर र बस्ती मात्र दिएका होइनन्, त्यहाँको बच्चाहरूलाई साक्षात्कार बनाउने अभियान दिएका हौँ कि खास सबैलाई एकतामा जोड्ने अभियान गरेका थियौँ होइन। त्यो भएको कारणले हामीले त जस्तो जिन्दगी बाँच्यौँ, हाम्रा आमा बुवाले जस्तो जिन्दगी जिउनु भयो, हाम्रा पुस्ताहरूले जस्तो जिन्दगी बिताएर जानुभयो होइन, हाम्रा आउने सन्ततिले सुख र खुसीको जिन्दगी बिताउन पाउन् र आफ्नो देशमा आफू नेपाली हुनुमा गर्व गर्न पाउन् भन्ने एउटा वेलाई मात्र हामीले लिएर हिँडेका हौँ। त्योभन्दा ठुलो कुरा केही होइन। छोरीले लगायत सम्पूर्ण छोरीहरूले बुझुन् भन्ने हाम्रो चाहना छ।
हजुर, अब भनौँ न हामी सेन्टी भाइरसको ट्रेलर पनि हेरिसकेको छौँ र यसमा चाहिँ एकदमै हुन्छ नि पुरुष हिंसा पनि देखिएको छ होइन, झगडा पनि अलिकति राजनीतिक पार्टीको अब आफ्नो पार्टी जिताइदियो भने गीत त आइसक्यो होइन। अब ट्रेलर पनि त्यति राम्रो छ र त्यसमा चाहिँ एउटा सिन थियो, हजुर दुईजना झगडा गरेको, हजुरले हात उठाउनु भयो कि हजुर दुवैजना अब बिचमा देखाउँदा चाहिँ हजुरले उठाएको जस्तो देखाइन्छ होइन। अब त्यो सिन गर्नु कति गाह्रो भयो,
त्यो चाहिँ अब फागुन 9 गते नै हेर्न सकिनुहुन्छ कसले उठायो भनेर।
पुरुष हिंसा कसरी देखियो? आवाज ठुलो भएर?
आवाज ठुलो भएर होइन,
आवाज ठुलो हुने बित्तिकै हिंसा हुन्छ?
त्यही त त्यही बुझ्नलाई भन्दै थियो।
पुरुषहरूले बलात्कार गर्दा नारी हिंसा कति भएको हुन्छ होला होइन। त्यसमाथि पुरुषहरूको एउटा गिद्धे नजर भन्छ नि हाम्रो गाउँघरमा, त्यो नजरले पनि हिंसा गरिरहेको हुन्छ नि त होइन। ठुलो आवाज हुँदैमा हिंसा हुन्छ भन्ने सोचाइ राख्नु चाहिँ हामी बिच गलत हो। यो ठुलो आवाज सायद विदेशमा घन्किन पाएको थियो भने नेपाली चेलीले बोली भनिन्थ्यो होला होइन। तर हाम्रो मुभीमा जे छ यथार्थ अर्कै छ, त्यो फागुन 9 गते नै हामी भन्नेछौँ।
ओके, अब ओभरअल सेन्टी भाइरस हेर्नलाई त पक्कै पनि यो रङ्गशालालाई एउटा हेल्प पनि हुनेछ होइन, त्योभन्दा बाहेक चाहिँ के भनेर चाहिँ आफ्नो अडियन्सहरूलाई बोलाउन चाहनुहुन्छ त?
त्योदेखि बाहेक चाहिँ अब विशेष गरी मनोरञ्जनका लागि चलचित्र हेर्ने हो। यो चलचित्रले चाहिँ मार्फत चाहिँ हामीले राम्रो गरेका छौँ अथवा नराम्रो गरेका छौँ भन्दा पनि एउटा अभियानलाई जोड्ने र सबैलाई को भावनालाई समेट्ने एउटा कोसिस हो र सबैले अपनत्व ग्रहण गरौँ भन्ने हो। र लामो समयको अन्तरालपछि सानो पर्दामा देखिएका हामी ठुलो पर्दा मार्फत हामी आउँदैछौँ। चलचित्र एउटा राम्रो बनाउने कोसिस हो, तर अब कार्यव्यस्तताको कारणले चाहे जस्तो भने जस्तो चलचित्र नबनेको हुनसक्छ। यदि त्यस्तो देखिएको खण्डमा पनि हामी माफी चाहन्छौँ र आगामी दिनमा करेक्सन गर्दै अगाडि बढ्नेछौँ। चलचित्र सेन्टी भाइरस फागुनको 9 गते हेरिदिनु हुनका लागि सम्पूर्ण दर्शक महानुभावहरू, शुभचिन्तक र सहयोगी मनहरूलाई आग्रह गर्न चाहन्छु।
ओके, अब यो कुरा भनिराख्दाखेरि चाहिँ हजुरकै क्यारेक्टरमा आउँदा चाहिँ एकदम बेस्ट हुन्छ होला, किनकि हजुरलाई धुर्मुस सुन्तली भनेर धेरै चिनिन्छ नि होइन। हजुर धुर्मुस भएर हजुर सुन्तली भएर प्लिज हाम्रो दर्शकको लागि चाहिँ।
अब यही फागुनको 9 गतेबाट ढ्यान्टराङ टुई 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 ठिस चलचित्र सेन्टी भाइरस यहाँहरू समक्ष आउँदैछ। लामो समयको अन्तरालपछि धुर्मुसे र सुन्तलीको प्रस्तुति हो यो। यसलाई चाहिँ एउटा अभियानसँग जोड्ने कोसिस गरिएको छ, मात्र मनोरञ्जनका लागि मात्र नभएर एउटा राष्ट्रका लागि केही योगदान हुन्छ कि भन्ने हिसाबमा हेरिदिनलाई आइदिनका लागि अनुरोध गर्छु, होइन त सुन्तली?
हो त, आउनु भएन भने चाहिँ बबाल होला नि फेरि। Thank you.
ए त्यस्तो नगर न, आउनु होला भनेर हात जोड नि, यस्तो नगर त कान्छी।
सुन्तलीले जहिले यस्तो गर्छ अनि।
ए ल ल ल,
ठिकै छ होइन? धेरै धेरै धन्यवाद and all the best to Senti Virus.
Thank you so much.
thank you so.
Thank.